हजुर।
यो खालको त भवन कहीँ देख्नुभएको छ र नेपालमा?
ओहो, नेपालको लागि एउटा
नेपालको लागि त यो धरानमा त हाम्रो आइडेन्टिटी हो। मेयर साहब जब आए जस्तै यो मेयर साहब हो के स्ट्रक्चरमा, किनभने यो खालको यो एउटा स्ट्रक्चर हो के, मेयर स्ट्रक्चर भनौँ न।
ओहो, मेयर साहब जस्तै यो स्ट्रक्चरमा एउटा ओहो हजुर
घरहरू त यहाँ घरहरू त कति छ भन्नु न, इटरी गर्नुहोस्, विराटनगर गर्नुहोस्, यस्तो घर त कति छ नि।
हजुर, तर
मेयर पनि कति अरे 753 जनामा धरान जस्तो छैन नि त, त्यो जस्तै यो हो भन्नु खोजेको मैले।
छैन।
इन्जिनियरिङ पोइन्ट अफ भ्यूले चाहिँ हामी त्यसरी हिसाब गर्ने हो र हजुर पत्रकारज्यूहरूले पनि त्यसरी हेरिदिनुपर्छ।
ओहो
राम्रो छ, राम्रो, सबै राम्रो छ,
है,
एस्थेटिक लुकिङ त सबै राम्रो छ, तर राम्रोमा पनि इन्जिनियरिङ पोइन्ट अफ भ्यूले सबभन्दा बेस्ट राम्रो चाहिँ कुन चाहिँ हो भन्ने हो कि। तर यो मलाई सबभन्दा मन पर्यो, किन भन्दाखेरि
तर यो देशको लागि बेस्ट धरानमा एउटा मेयर साहब, नौलो मेयर होइन यो।
धरान मेयर जस्तै हो मेरो लागि। यस्तो त बिल्डिङहरू त्यो यो अहिले प्रहरी चौकी अरे, त्यस्तो त कति छ नि घर, तपाईँले बसेकै घर, मेरै घर अथवा कहाँ कहाँ घर, हिलेदेखि लिएर नेपालभरि जहाँ जहाँ छ नि यो आरसिसी टाइपको घर त, यो जस्तो त छैन नि त।
हजुर हजुर, वाह। तर ओहो है,
4 2 फुट, लगभग 2 फुट।
भनेपछि यस्तो छ अहिले
यो एउटा कालो सिसाको घर भन्छ, गोलो, गोलो भन्दा नि यो डोम सेपमा है, यो चाहिँ डोम सेपको कर्भ छ, अलिकति यो पनि इन्क्लाइन्ड बेस छ, त्यसले गर्दा यो सम्पूर्ण यो स्ट्रक्चरको यो छ नि, यो यिनीहरू यो फ्रेमहरू आएर चाहिँ यहाँ कलेक्सन भएर यस्तो मजाको फ्रेम बनाएको रहेछ कि।
गोलो। हजुर हजुर, ए ए हजुर
गर्ने तरिकै यही हो,
है, वाह। ल, कस्तो छ यो स्ट्रक्चरको यो जोइनिङ अहिले यो हेर्दाखेरि चाहिँ?
जोइनिङहरू नै गर्ने तरिकै यही हो, राम्रो छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ऊ लगाइहाल्नुपर्छ, पानी पस्छ कि स्ल्यासिङ,
आज विशेष गरेर यो गोलो घर धरानमा अत्यन्त चर्चित यो गोलो घर निर्माण सम्पन्न भएको छ, तर उद्घाटन हुन बाँकी रहेको छ।
रिफ्लेक्ट त भइहाल्छ। ग्रिन हाउस जस्तै हो,
के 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 प्रक्रियाहरू छन्, यसले गर्दा आज म थोरै यहाँको प्राविधिक रूपमा अथवा यसको बारेमा थोरै जानकारी दिन उपस्थित भएको छु।
डबल छ कि क्या हो? डबल छ। ए यहाँबाट थाहा हुन्छ होइन?
म अहिले चाहिँ आज विशेष गरेर हाम्रो GWT इन्जिनियर हाम्रो डम्बर दाई हुनुहुन्छ।
ए यो सिङ्गल भयो होइन,
डम्बर दाईसँग थोरै उहाँको अनुभवहरू यो संरचनाको बारेमा र दिपेन्द्र भाइलाई मैले रिक्वेस्ट गरेँ र भाइले अलिकति हामीलाई सहयोग गरिरहनु भएको छ।
यो चाहिँ सिङ्गल हो।
हामी यस्तो तातो, ओ my God है,
4 2 फुट, लगभग 2 फुट
भनेपछि यस्तो छ अहिले।
हुन्छ। अब सुरु गरौँ बाहिरबाट ल।
हामी बाहिरबाट ल
ओहो, बाहिर बाहिर त संसार
बाहिर एसी रहेछ। डम्बर सर, डम्बर सर, यो ढुङ्गा पनि लसुनेमा बनेको,
हो
स्थानीय ढुङ्गा डमर छ।
लसुनेको ढुङ्गा
लसुनेको ढुङ्गा चाहिँ होइन, अलिक मासतिर त्यो
के भन्छ जिरी के अरे यो ठ्याक्कै तिनजुरे छेउकै भन्ने कुरा आयो।
तिनजुरे छेउमा हो, त्यो पाथिभरा जाने बाटो। आज म तपाईँहरूलाई यो अलिकति यो सिसाको गोलो घर, गोलो घर भन्छ, म यो पहिलोचोटि आएको यो यहाँ चाहिँ देखिराखेको टिभीहरूमा त
तपाईँको पनि दिन्न, म खिचिदिन्छु तपाईँ।
हजुर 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 हजुर,
के हुँदैन होइन। यो गोलो गोलो घरको बारेमा अहिले यहाँ धेरै भाइरल भएको छ। जहिले पनि हजुरहरूलाई म के भन्छु भन्दाखेरि आइडेन्टिटी दिने भनेको कुनै पनि ठाउँको लोकेसनको सहरको भन्नाले चाहिँ त्यो ठाउँको इन्फ्रास्ट्रक्चरले बताउँछ क्या। तपाईँहरूले इफिल टावर देख्नुभयो भने फ्रान्सको आइडेन्टिटी दियो, अमेरिकाको दियो भने लिबर्टी त्यो यसो राँको बोकेको छ नि, लेडी I liberty त्यो यसो राँको बोकेको भनेपछि त्यो भयो।
हो हो हो,
लन्डनको के दियो उसले? लन्डन ब्रिज, ब्रिजको दियो, त्यो नै चिनिन्छ, आज पनि 700 वर्ष अगाडि बनाएको भन्छ लगभग आइडेन्टिटी दिने तरिकाको।
ब्रिज
अब तपाईँको इन्डियातिर झन् लाल किल्ला भयो होइन, आगराहरू भयो, कुतुब मिनारहरू त्यस्तै त्यस्तै भयो। अब नेपालको लागि धरानमा दियो भने कुन चाहिँ राम्रो हुन्छ त? कि यो दिनु पऱ्यो, अब कि आरा धरान दिनु पऱ्यो, कि त घन्टाघर दिनु पऱ्यो होइन।
के गोर्खा छ त,
नयाँ संरचना हाम्रोमा थपियो। काठमाडौँको लागि के दिनु पऱ्यो? अहिलेको सेतो टावर। दमकको लागि के दिनु पऱ्यो? केपी टावर भनौँ अथवा अब राजनीतिक रूपमा त्यो भयो भने चाहिँ अहिलेको दमक भ्यू टावर भनौँ होइन।
भ्यू टावर, भ्यू टावर।
त्यस्तैहरू कुनै पनि ठाउँको लोकेसन आइडेन्टिटी भनेको नयाँ खालको त्यहाँको युनिक इन्फ्रास्ट्रक्चरले दिने हो क्या। म पढ्न जाँदैछु जस्तो युकेतिर भनौँ लन्डन ब्रिज राखिदिन्छ होइन। अब तपाईँको अस्ट्रेलिया जानु भने त्यो ओपेरा मिनीको छेउमा ओपेरा राख्छ कि त त्यो एउटा कर्भ सेपको ब्रिज राखिदिन्छ होइन।
अस्ट्रेलिया भने ओपेराको, हो हो
त्यस्तै किसिमको आइडेन्टिटी भनेपछि यो हाम्रो यतापट्टिको अहिले मेयरहरूको साम्पाङ आएपछि यो एउटा कालो सिसाको घर भन्छ, गोलो, गोलो भन्दा नि यो डोम सेपमा है, यो चाहिँ डोम सेपको कर्भ छ, अलिकति यो पनि इन्क्लाइन्ड बेस छ, त्यसले गर्दा यो खालको बनाएकोले गर्दा चाहिँ यो नयाँ आइडेन्टिटी दियो मेयर आएपछि चाहिँ, त्यसले गर्दा यो चाहिँ युनिक भयो।
गोलो। हजुर हजुर। ए ए
त्यसले गर्दा अब यसको बेस फाउन्डेसन पनि तलदेखि यो हाम्रै स्थानीय फिलाइ टाइपको मार्बल ढुङ्गा आयो, त्यसले गर्दा यो पनि यहीँको स्थानीय युज भयो र सट्ट गर्दाखेरि यो पनि लेभल बेस उठाएको छ क्या, त्यसले गर्दा चाहिँ निकै राम्रो देखिन्छ।
हजुर
यहाँ वरिपरि घुम्दा नि ठुलो चौडाइ छ, स्टेप स्टेप वाइज भयो।
हजुर
अब मेन हाम्रो अघि म भित्र पसेर छ्यास्स त्यो यसको फ्रेम स्ट्रक्चर हेरेँ, यो कर्भ सेपमा छ नि त। कर्भ सेपमा आउने बित्तिकै तपाईँको सबभन्दा फेरि तपाईँको स्क्वायर पाइप र स्क्वायर पाइपको ब्ल्याक पाइप र तपाईँको राउन्ड पाइपमा फरक हुन्छ। त्यसले गर्दा सबभन्दा दह्रो भनेको स्क्वायर पाइप भन्दा पनि ब्ल्याक यो सर्कुलर पाइप चाहिँ सबभन्दा दह्रो हुन्छ र सर्कुलर सेपको चाहिँ भित्र राखेको रहेछ फ्रेम चाहिँ, त्यसले गर्दा दह्रो।
राखेको रहेछ है।
अब यो कुनै पनि संरचना यसको चाहिँ कसरी हेर्नु पर्यो, यो त बाहिरको यो त खोल मात्रै हो क्या, भित्रको खोल यो स्ट्रक्चरले सम्पूर्ण त्यो फ्रेमले थाम्ने भयो होइन। अब चाहिँ अर्को कुरो भनेको चाहिँ अनि यो सिसाले चाहिँ हाम्रो बाहिरको त पर्दाको काम मात्रै गर्ने हो क्या,
भनेपछि भित्रबाट हामीलाई देख्छन्।
होइन नि, पर्दाको मात्रै काम गर्ने भनेपछि यो त आकर्षक यो एस्थेटिक लुकिङको लागि मात्रै यो एउटा नयाँ युनिक भयो।
अहो
तर फ्रेम स्ट्रक्चर जति पनि अर्थक्विक आउँदा, वाइन्ड लोड आउँदाखेरि, ठुल्ठुलो भूकम्प आउँदाखेरि अब यस्तो यो खोला नाला भाइब्रेसन आउँछ नि त्यसले त त्यो अरू प्राकृतिक प्रकोपबाट जोगाउनको लागि चाहिँ त्यो सम्पूर्ण चाहिँ त्यो स्ट्रक्चरले थाम्ने भयो होइन।
हो हजुर हजुर।
अब यो चाहिँ के हुन्छ भने यहाँ हेर्नु है, यो सिसा भनेको चाहिँ के हो भन्दाखेरि सिसा चाहिँ टिनी टाइपको ग्लासहरू हुन्छ, टेम्पर्ड ग्लासहरू हुन्छ होइन। त्यस पछाडि अब यो बुलेट प्रुफहरू हुन्छ, त्यो चाहिँ कार्बोनेट टाइपको लेयर लेयर फर्मेसन हुन्छ।
यो चाहिँ कस्तो हो त?
त्यही कारणले यो चाहिँ एस्थेटिक लुकिङ टाइपको चाहिँ ग्लास युज गरेको रहेछ। यो रेलहरूमा युज गर्छ नि, यो दुईवटा लेयर छ होला लगभग, बक्स हुन्छ, त्यसले होलो ग्याप गर्यो, यताबाट हिट दिन्छ, हिट दिँदा त्यो ग्यापिङ भयो, क्याभिटी फर्मेसन भयो के, अनि भित्रबाट एउटा भयो चाहिँ त्यहाँबाट हिट भएन, नत्र त यस्तो घरमा त बस्नै सकिँदैन नि त।
ए हो हो हो, बक्स छ, बक्स बिचमा। हो हजुर हो,
त्यसले त्यहाँको हिट टेम्परलाई भित्र छिर्नु दिएन, अनि भित्रको चाहिँ गुम्म भएर बसेर तातो भयो।
अहिले तातो छ। अहो
भनेपछि ग्रिन हाउसको कन्सेप्ट पनि सेतोमा चाहिँ यो भयो, तर यो ब्ल्याक भइसके पछाडि यताबाट नै रिफ्लेक्ट यता गर्छ, तर हिट एब्जर्ब चाहिँ गर्छ ब्ल्याक बडीले जहिले पनि, तर यसले चाहिँ रिफ्लेक्ट गर्यो। अहिले ताइवानी सिसाहरू एकपट्टि निलो एकपट्टि सेतो छ नि, त्यो खालको होला कि के खालको छ, अब यो चाहिँ बाहिरबाट हेर्दा त्यो खालको दिन्छ।
यो चाहिँ ब्ल्याकै हो भित्री।
टोटली ब्ल्याक भन्दा नि त्यो रिफ्लेक्ट टाइपको सिसा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो, तर अब यो चोइस गर्दाखेरि त्यो बनाउ गर्दाखेरि त्यो भयो होला, त्यो पनि यो पनि राम्रै हो। ब्ल्याक र तिकी त ताइवानी सिसा भन्छ अहिलेको, एकपट्टि हरियो एकपट्टि त्यो सेतो सेतो हुन्छ, यतापट्टिको हिटले चाहिँ सिधै रिफ्लेक्ट गरिदिन्छ उताबाट आएको सूर्यलाई चाहिँ। हाम्रो अनुहार देखिन्छ नि यो सिसा जत्तिकै हेर्ने प्लेन ऐना जस्तै मिरर जस्तै त्यो जस्तै गर्छ। अब यहाँ गिलो छ नि सर, यी यो किन गिलो भयो?
रबर जस्तो हो।
यो त सिलिकन हो, साह्रो हुनुपर्ने पुटिङ जस्तो, तर छैन नि।
हजुर।
भन्दाखेरि यो चाहिँ भूकम्प आउँदा मुभमेन्ट हुँदाखेरि एक अर्कामा चाहिँ खुम्चिन्छ गर्छ नि, त्यसले गर्दा यो चाहिँ फ्लेक्सिबिलिटी गरेर एक अर्का नठोक्योस्, रबर गेस्केटको जस्तो काम गर्दा चाहिँ यो फुट्दैन।
ओ रबर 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 टाइप
न त तपाईँहरूले टोइलेटहरूमा टाली फुटेको देख्नुहुन्छ हुन्न, घरहरूमा टाली राख्दाखेरि फुट्छ नि, त्यो चाहिँ एक अर्कामा दह्रो टाइटिङ गरेर
हो। भनेपछि यो भूकम्पको हिसाबले पनि चाहिँ यो अत्यन्त राम्रै रहेछ होइन?
गर्ने तरिका यो हो नि त। यो फ्लेक्सिबिलिटी हुनुपर्छ नि एकअर्कामा जोडिने हो नि त, एकअर्कामा गर्दा प्र्याङ पुडुङ फुटेर बाहिर फुत्तै उफ्रिहाल्छ कि भित्र उछिटिन्छ नि त।
हजुर। ओहो, भनेपछि यो चाहिँ डमर सर, अब जस्तै यो छाम्दा नि कमलो फिल हुने होइन? कमलो फिल हुनुको मतलब चाहिँ
अनि दुलो पनि टालो, इम्पर्भियसको लेयर जोइन्ट पनि पानी पनि छिरेन भनेपछि यसको फङ्सनको काम गर्यो।
ए
भनेपछि लगभग यहाँ चाहिँ मैले अन्दाजी मेजरमेन्ट गर्दा चाहिँ 2 फुट लगभग छ यहाँ यसको
है। ल अब डमर सर हामी योसँग हजुर हजुर हामी भित्र जाउँ।
चौडाइ। अब लम्बाइ त कति छ यो अब थाहा भएन।
अब हामी आज पहिलोपटक टेक्निकली कुरा गर्दैछौँ हामी गोलो सिसाको घरभित्र, र यो चाहिँ हाम्रो
अब यो चाहिँ ग्रिन हाउस कन्सेप्टहरू यस्तो हुन्छ, जस्तो म पढेको university Om Sterling Global University Chandigarh Haryana, Chandigarh road हरियाणामा चाहिँ यस्तै खालको ग्रिन हाउसहरू हुन्थ्यो। त्यहाँ चाहिँ एग्रिकल्चरको धेरै डिपार्टमेन्टहरू थियो कि।
हजुर हजुर
हरियाणा भनेको त यस्तो चिज हो कि तपाईँको नेपालको के अरे इन्डियाको चाहिँ गहुँ जौ मकै हुने ठाउँ हो। त्यही कारण मुर्रा भैँसीहरू
त्यहाँ
अस्ति हाम्रो प्रचण्डले कहिले दिएको नि, अब कुकुर दिँदैछ अरे होइन मोदीले होइन, अब त्यस्तो लिएर आउँछन् होइन।
हजुर
अब त्यो न यहाँ ऊ छ भैँसी
कुकुरको कुरा है।
त्यो मुर्रा भैँसीले, एउटा मुर्रा भैँसीले कति दुध दिन्छ भन्ने कुरो हरियाणामा गएर थाहा हुन्छ। त्यसले गर्दाखेरि यहाँको यो स्ट्रक्चरहरू होइन, यसले थाम्ने फ्रेमहरू यो पनि हाम्रो फ्रेम सेपमा धेरै मजाले बनाएको रहेछ।
हजुर हजुर
यत्रै नै थियो यो म पढेको युनिभर्सिटी ग्रिन हाउस कन्सेप्टमा युज गरेको। त्यहाँ चाहिँ एग्रिकल्चर अनि हर्टिकल्चरहरू त्यहाँ चाहिँ यो ग्रिन हाउस कन्सेप्टमा चाहिँ काम गर्थे साथीहरूले।
हजुर
रिसर्च चाहिँ टमाटरमा लेखेको थियो एउटा मेरो साथीले, कसरी गर्ने हर्टिकल्चरमा भनेर।
हजुर।
अनि योबाट ठामले फ्रेम स्ट्रक्चर पनि बोइङ हुँदा यसले सिङ्गल हुन्छ, यो डबल हुँदा स्टटहरूको काम गर्यो क्या। निकै राम्रो कन्सेप्टले बनाएको रहेछ। त्यो भयो, यो भयो होइन।
अब यतातिर यो चाहिँ अब पछि गएर लाइब्रेरी हो अरे यो होइन, लाइब्रेरी।
ए यो चाहिँ लाइब्रेरी हो।
यहाँ अब एसी चलिसकेको छ। यहाँ चाहिँ लाइब्रेरी बुकहरू रहने र माथि टपमा चाहिँ पढ्ने ठाउँ भन्ने कुरा छ होइन, बस्ने ठाउँ भन्ने छ।
ए
जस्तै अहिले
कुनै कुनै मल्टिपर्पजमा युज गराउँदा नि भयो। जस्तो एउटा के भनौँ लाइब्रेरी के अरे, लाइब्रेरी मात्रै नभएर एउटा रिसर्च गर्दा नि हुन्छ कुनै एग्रिकल्चर सम्बन्धी।
लाइब्रेरी यो चाहिँ बुकहरू,
अहिलेको मेयर साहबले त केही प्रोडक्ट पनि गरौँ भन्ने हुन्छ नि त। अलिकति मैले चाहिँ इन्डियातिर देखेकोले गर्दाखेरि यस्तोमा चाहिँ यो टमाटरहरू कुनै चिजहरू चाहिँ हिट उसले लाइटिङ दिइबस्यो, अनि यो बिरुवामा रिसर्च गर्न पनि सकिन्छ थोरै एरियालाई लिएर गर्न सकिन्छ नि।
ए यो भित्र है। अब हामी माथि, हजुर हामी माथि जान्छौँ अब।
यस्तै मात्रै रिसर्च गर्ने हो तपाईँहरू। ल पार्टेसन वाल त हो यो त होइन, पार्टेसन वाल हो।
र यो पार्टेसन वाल हो यो चाहिँ होइन। अब हामी उकालो जाँदैछौँ। आज हाम्रो इन्जिनियर डम्बर लिम्बू दाइसँग छौँ।
मैले चाहिँ अब स्ट्रक्चरको अलिकति स्ट्रक्चरमै मास्टर्स गरेको कारणले स्ट्रक्चर सम्बन्धी चाहिँ अलिकति थोरै मनी ज्ञान लिने कुरो गरिरहेको छु होइन।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अहिले यहाँ आएर चाहिँ मेन यहाँ हेर्नुपर्छ हामीहरूले।
अत्यन्त यो चाहिँ के भन्नुभयो सर?
यो सम्पूर्ण यो स्ट्रक्चरको यो छ नि, यो यिनीहरू यो फ्रेमहरू आएर चाहिँ यहाँ कलेक्सन भएर यस्तो मजाको फ्रेम बनाएको रहेछ कि।
हजुर
गर्ने तरिकै यही हो,
है, वा ल कस्तो छ यो स्ट्रक्चरको यो जोइनिङ अहिले यो हेर्दाखेरि चाहिँ डम्बर सर
जोइनिङहरू नै गर्ने तरिकै यही हो, राम्रो छ।
है?
त्यहाँबाट यहाँबाट आएको छ फ्रेम, त्यहाँबाट इन्डिङ गरेर त्यहाँ आएको छ, त्यहाँबाट आएको छ, यसरी नै गर्ने हो नि। तपाईँको बर्डनेस ओलम्पिक गेमहरू खेलाएको थियो नि चाइनामा त्यो, अनि इफिल टावरहरूमा सबभन्दा माथि जाँदा चाहिँ मान्छेले यस्तै सासको गुम्बज भएर चाहिँ हाइटमा भएर मान्छेले टोइलेट आउँछ अरे क्या, इफिल टावरको टपमा पुग्दा त्यहाँ टोइलेट छ भन्छ क्या।
हजुर हो यो एउटा टेम्परेचरको कुरा गर्दा चाहिँ हेर्नु न कस्तो टेम्परेचर छ भने नि अहिले।
तपाईँको ठुल्ठुलो तपाईँको चिसो ठाउँमा सोलुखुम्बुतिर पनि यस्तै प्लास्टिक टनेलहरू छ होइन, त्यहाँभित्र योभन्दा गर्मी हुन्छ।
हो
त्यही कारण त बिरुवाहरू चिसो ठाउँमा भयो त।
हो
टेम्परेचर काउन्स्टेन्ट चाहिन्छ क्या तिनीहरूलाई।
भनेपछि एक प्रकारले चाहिँ यो कस्तो भइदियो भने यो वास्तवमै एउटा चाहिँ गजबको ऊ चाहिँ बनेछ संरचना। र यो जुन स्ट्रक्चरल हिसाबमा हेर्दाखेरि
स्ट्रक्चरको किसिमले हेर्दा त अहिले त डरै नै देखिन्छ, त्यस्तो त छैन। किन भन्दाखेरि यो अब भूकम्प ठुल्ठुलो आयो भने उही यो सिसा चर्क्यो भने पनि फेर्न सकि नै हाल्छ होइन, एभाइलेबल भइहाल्छ।
तर त्यो चर्किने सम्भावना अत्यन्त न्यून।
कम छ त्यो त गेस्केटको लागि फ्लेक्सिबिलिटी छ नि त एकअर्कामा खेल्ने।
हजुर
अब यो यहाँ पहिला पहिला तपाईँको यो र यो चाहिँ जोडेर राख्थ्यो, अनि यो पुटिङ कम थियो। अहिले यो फुट्यो भने यहाँ सर र त्यो ग्रेनाइट ग्राइन्डर कुदाउने अनि यसलाई हुर्काएर फुटाएर चाहिँ यो फेर्न सकिन्छ।
भनेपछि
भनेपछि त्यस्तै जस्तो ग्याप चाहिँ हाम्रो गेस्केट यो सिलिकन छ नि त ब्ल्याकमा, त्यसले गर्दा फ्लेक्सिबिलिटी उसले मुभमेन्ट भयो।
हजुर हजुर
किनभने यो चाहिँ यता सर्नु खोज्यो भने नि यहाँ गिलो छ। यी रेलको यस्तै त हुन्छ नि, रेल चढ्नुभयो नि तपाईँ इन्डिया जाँदा होइन, यी रेलकै जस्तो त सिसा रहेछ, ऊ त्यो ब्ल्याकको क्याभिटी फर्मेसन जस्तो छ हेर्दा चाहिँ, त्यही होला सायद।
हो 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 हजुर
त्यही जस्तो देखिन्छ यसो हेर्दा चाहिँ होइन, त्यही नै हो। अहिलेको रेलहरूमा न्यू अहिले रेलै पुरानो होइन है फेरि, अहिलेको इलेक्ट्रिकलबाट चल्ने रेलहरू चाहिँ त्यो खालको छ।
हजुर
पहिलाको कोइलाबाट चल्नेको सिसा अर्कै छ नि फेरि।
है।
इन्डियामा पनि विकसित भएछ।
अब डम्बर सर एउटा कस्तो भने एउटा गोलो घर, गोलो घर कालो सिसाको घर भनेर निकै चर्चा भयो धरानमा र आकर्षणको केन्द्र पनि भयो, बनि नसकिकन होइन। तर आज तपाईँ यो भित्र प्रवेश गर्दा तपाईँले बाहिरबाट जुन सुन्नुभएको थियो अथवा भिडियो हेर्नु भएको थियो, फोटो हेर्नु भएको थियो, तर आज तपाईँ यसरी भित्र प्रवेश गर्दाखेरि चाहिँ टेक्निकली भ्युजमा हेर्नुपर्दा कस्तो अनुभव भयो?
त्यही त अलिकति युनिक खालको छ अनि आकर्षक पनि छ। अनि बाहिरबाट हेर्दाखेरि कालो भएकोले गर्दा चाहिँ कस्तो होला भित्र चाहिँ भन्ने कन्सेप्ट चाहिँ सबैले गर्छ नि, त्यो ओभल सेपमा हाफमा गयो नि त, त्यसले गर्दा चाहिँ स्ट्रक्चर धेरै राम्रो बनाएको रहेछ।
हजुर
अब कसले बनायो यो अब कन्सेप्टहरूमा। अनि यो
दिपादिल कन्स्ट्रक्सनबाट हाम्रो दिलीप लिम्बू दाइ नै हुनुहुँदो रहेछ होइन?
यो धेरै राम्रो छ। यसको यो फ्रेमको बेन्ड गर्ने तरिकाको सिस्टम यहाँदेखि यो, त्योदेखि त्यो
यत्रो पाइपहरूलाई यसरी ब्यान्ड गर्नु कति चुनौतीको
बेन्डहरू त त्यो मेसिन पाइहाल्छ नि, त्यो अस्ति हामीले त्यो चौतारीमा नि गर्न सकिन्छ। तर यो खालको ब्ल्याक चाहिँ बङ्ग्याउनु सजिलो हुन्छ, तर चार पाटे खालको स्क्वायरको चाहिँ अलिक गाह्रो हुन्छ।
निकै गाह्रो हुन्छ
अनि यो जोड्न गाह्रो हुन्छ फेरि, त्यो चाहिँ वेल्डिङ गर्नलाई सजिलो, प्लेन बसेकोले गर्दा।
है।
यहाँ चाहिँ प्रत्येक गर्नको लागि यो पुरा काटेर कर्भ सेपमा घुमाउनुपर्छ, तर दह्रो चाहिँ यो हो।
है। भनेपछि डम्बर सर एउटा भोलि गएर टेक्निकली रूपमा एउटा रिसर्च गर्ने, अध्ययन गर्नेहरूले पनि यस्तो संरचना बनाउनका लागि यसलाई नमुना मान्न सकिने रहेछ।
हाम्रो इन्जिनियरिङ कलेज धरानमा नजिकै छ, अनि प्लस अब अरू युनिभर्सिटीहरू पनि पूर्वमा अलिअलि छ। त्यसको लागि यो सिसा घर त यस्तो खालको त छैन, त्यसलाई चाहिँ यो फ्रेम स्ट्रक्चरको बनाएको खालको स्ट्रक्चर हेर्नुको लागि र यो फ्रेम यो गोलो राउन्डेडमा बनाएको पाइपहरू हेर्नको लागि चाहिँ आउँदा राम्रै पनि हुन्छ स्टुडेन्टहरूलाई, यो एउटा अध्ययनको केन्द्र पनि हुन्छ। अनि अर्को कारण चाहिँ त्यसरी यो जोइन गर्दा कसरी गर्ने होइन। अब यो चाहिँ हाम्रो सिसा राख्नको लागि चाहिँ उनीहरूले यो हिसाब ल्यायो, यहाँ चाहिँ राउन्ड छ, यो फ्रेम मिलाएर बेसमा ल्याउनुको लागि यो हिसाब गरेको छ।
हजुर। अह अह
अनि यो प्रत्येक एङ्गल घुमाउनु पर्छ, यो
अह भरिएको छ नि होइन?
निकै कष्ट। अलिकति उतापट्टि डोम सेप उतापट्टि निस्केको छ, अनि सर र घुमेर यसरी आएर इन्डिङ गरेको छ। यो संरचना बनाउनु यस्तो चाहिँ धेरै गाह्रो हुन्छ। चारपाटे त जसले नि बनाउँछ, एउटा धागो लाइन तान्ने बित्तिकै त्यो भइहाल्छ, तर राउन्ड सेपको धेरै गाह्रो हुन्छ।
अह
त्यसले गर्दा यो धेरै राम्रो बनेको छ। अनि यो एसी किन माथि राखियो होला?
हजुर हजुर।
एसी किन माथि राख्यो?
हावा माथिबाट एब्जर्ब होस् भनेर, हावा माथिबाट आओस् कि के छ त्यस्तो?
तपाईँको हिजै मैले कुरो गरेँ, चिसो ए तातो कता जान्छ?
माथि जान्छ
चिसो कता जान्छ?
तल।
हो, तपाईँको फ्रिजको ढोका चिसो कोठा कहाँ हुन्छ?
हजुर।
टपमा हुन्छ होइन, हिउँ पर्ने, आइस पर्ने, अनि त्यो चाहिँ तल झर्छ नि, दुई ढोके तिन ढोकेहरू अहिले होइन।
अह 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 हजुर हजुर हजुर।
भनेपछि मुनि राखेको माथि जान्थ्यो त चिसो हो।
जाँदैन होइन,
त्यसले गर्दा यो हिसाब गरेर माथि टपमा राखेको छ। अनि त्यस पछाडि यो चिसो चाहिँ तल डाउन झर्छ, तर तातो हुनको लागि त फेरि बनाउनुको लागि माथि आउनु पर्यो।
डाउन हुन्छ।
भनेपछि यहाँ चाहिँ जहिले जहिले तातो नै हुन्छ जाडोको बेला नि, त्यसले गर्दा यो चिसो चाहिँ तल झरोस् भनेर यसरी योले छेल्छ भनेर यहाँ ओपननेस राखेको छ नि त वरिपरि
ओह, थुप्रै यो टेक्निकली कुराहरू धेरै मापदण्डहरू पुरा गरेर बनेको रहेछ यो
छ र त छ, धेरै कुरा छ।
है।
तर अब यो कति टनको हो? हिटाचीको रहेछ। ए ऊ त्यो फेरि यो पनि कति टनको हो? अब यो कत्रो कोठालाई कति टनको हिसाब गरेर राख्छ र यो बाक्लो राखेको छ नि,
हजुर। तर यो अस्ति पुरै चल्दाखेरि हामी आछौँ, अत्यन्त शीतल भएको थियो।
शीतल हुन्छ र त क्याभिटी गरेको त। यो जम तपाईँको एउटा मात्रै सिङ्गल मात्रै भएको भए के हुन्थ्यो भन्दाखेरि उताबाट हिट भएपछि तातिन्थ्यो, तातिपछि एसी चल्नु गाह्रो हुन्थ्यो। यो सिसाको दुईवटा बिचमा क्याभिटी छ जस्तो लागिरहेछ, त्यही कारण यो 3 AC 2 एसीमा तपाईँ जानुहुन्छ नि रेलमा, आनन्द हुन्छ, सरर चल्छ नि, त्यहाँ लेयर दुईवटा हुन्छ रेलहरू।
हो हो अह भनेपछि
त्यो कन्सेप्टले बनाएको छ। यो चाहिँ आउने जेनेरेसनको लागि पनि यो रिसर्च हुन्छ, राम्रो कुरो बनाएको रहेछ, एकदमै खुसी लाग्यो।
यो नयाँ यो सम्बन्धी यो कुनै पनि स्ट्रक्चरल अध्ययन गर्ने विद्यार्थीहरूको लागि चाहिँ अत्यन्त राम्रो।
अस्ति कस्तो हुन्छ भने कुनै पनि एउटा राम्रो भिजन बोकेको कुनै पनि राज्य सत्तामा पुग्यो भने कति चेन्ज हुन्छ भन्ने कुरो यसले देखाउँछ। किन भन्दाखेरि तपाईँ बुर्किना फासोमा अहिले 2 वर्ष लगभग भयो होइन इब्राहिम ट्राओरे आएको, त्यसले कतिवटा चेन्ज गर्यो, सुनखानीले कति चेन्ज गर्यो भनेपछि हामीले यो मेयर साहब नआएको भए यो युनिक देखिँदैन थियो होला, आरा धरान देखिँदैन थियो होला, पहिलेको संरचनाहरूमा रणभुल्ल भएर चाहिँ मान्छे गुनासो गरेर बसिरहेको थियो होला।
यो चाहिँ मेयर हर्क साम्पाङले देखाइदिनु भयो। हजुर। अह है।
प्लस पानी परबाट कोका खोलाबाट आउँदैन थियो होला। त्यो धेरै कुरो आइडेन्टिटी फरक छ धरानको। त्यसले गर्दा हाम्रो आउने जेनेरेसनको लागि यो योगदान दिएको पनि राम्रो कुरा हो भन्ने चाहिँ हामी टेक्निकल रूपमा
भनेपछि जस्तै तपाईँले एउटा भन्नुभयो नि भिजन कस्तो भन्नुभयो, एउटा नयाँ नेतृत्व गर्ने कस्तो?
नयाँ नेतृत्व आयो भने यसरी नयाँ नयाँ कुरै देखिन्छ के। पहिलेकै रैथाने पहिलेकै सोच विचारको अब केही नभएको आयो भने पहिलेकै जस्तो रणभुल्लामा हामी परिरहेको थियौँ, यो देखिँदैन थियो, आरा धरान देखिँदैन थियो, श्रम संस्कृति पार्क एसडिएस पार्क देखिँदैन थियो, कोका खोलाको पानी आएको देखिँदैन थियो। र धरानमा कार्यपालिका बैठक बस्दाखेरि कसरी बस्थ्यो, को को बढी बोल्थ्यो, को को कम बोल्थ्यो, अहिले त प्रष्ट देखिन्छ नि त होइन।
अह अह
अब त्यसै गरी डिजिटलको युग आयो भनेपछि कसरी कसरी को बोल्छ, कुन वडाको मान्छे कसरी बोल्छ, कुन वडाको बिहेभियर कस्तो छ होइन, नेचर कस्तो छ, त्यो सारा कुरो मिडियाले पनि ल्यायो, त्यो कुरो पनि त्यहाँ प्रत्यक्ष देखिन्छ। भनेपछि मेयरले बैठक कार्यपालिका बैठकमा कस्तो बोल्नु हुँदो रहेछ, कस्तो रिएक्सन हुँदो रहेछ, जनता कसरी त प्रत्येकको आँखा खुलाउँदै गएको छ। यो डिजिटल युग हो भनेपछि बायोलोजिकल्ली, फिजिकल्ली र डिजिटल युग। अहिले डिजिटल युग हो। डिजिटल युग भनेको यस्तो युग हो कि तपाईँको कुनै चिज पनि यहीँ मात्रै हामी फिजिकल रूपमा काम गर्दैनौँ। जस्तो उदाहरणको लागि मैले कुनै चिजहरू मैले अमेरिका पठाउनु हो भने 1 मिटर दूरीमा पार गर्दाखेरि यहाँ छुने बित्तिकै यो पार गरिसक्यो भन्ने कुरा हो क्या। भन्नाको उदाहरण कसरी अब त्यसलाई दिने, E equal MC square, मासमा जाने भन्ने भेलोसिटी स्क्वायरमा।
है।
भन्नुको अर्थ के भन्दाखेरि डिब्रोगली इक्वेसनले ड्युल नेचरमा चाहिँ कुद्छ भन्ने हो कि। जस्तो तपाईँले यहाँ पहिला पहिला के गर्नु पर्थ्यो, उताबाट चिठी पत्र के गर्नु पर्थ्यो, पठाउँदाको 1 महिनामा आउँथ्यो, 2 महिनामा।
होला गोला आउँछ,
अहिले तपाईँको म्यासेज टाइप गरेर रिडेबल मेसिनले पढिदिन्छ, मेसिन ल्याङ्ग्वेज हाई लेभल ल्याङ्ग्वेजमा जान्छ, उता मेसिन कोडले चाहिँ यहाँ तपाईँलाई फ्ल्यास गरिदिन्छ।
संसारभरि पुग्छ है।
भनेपछि त त्यो युग आयो नि त। भन्नुको अर्थ पैसा हाल्नुहुन्छ के गर्नुहुन्छ, ऊ माथि ताप्लेजुङ तेह्रथुम अमेरिका नि झर्छ एकैछिनमा। भनेपछि त डिजिटल युगमा गयो।
अब
भन्नुको अर्थ डिब्रोगली इक्वेसनले त्यो भन्ने, कुनै फिजिकललाई चाहिँ ड्युल नेचरमा पनि वेबमा कुदाउनु पर्छ भन्ने पो सिस्टम आइसक्यो त अहिले त।
हजुर है, यो एउटा डम्बर सर,
त्यस्तो कुराहरू विज्ञानको आइसक्यो। तर त्योभन्दा दर्शकवृन्दहरूले बुझ्नुहुन्न होला, मैले अहिलेको एआई भन्नेको त पहिला पहिला हामीले एआई पढ्दा एआई के हो भन्थ्यो, अहिले एआई ठाडो ठाडो कान लगाउनु थालेको छ। ठाडो ठाडो कान त्यो यतिको कुराहरू ल्याइरहेको छ नि, एउटा गोब्रो छैन के के भन्दा हिमाल कुदिन्छ नि त्यो छोटो 8 सेकेन्डको हो।
ओहो
त्यो कुराहरू डिजिटल युगको एआई आर्टिफिसियल इन्टेलिजेन्स भन्छ। इन्डियामा त धेरै पढाइ हुन्छ, अनि साइबर सेक्युरिटीको बारेमा इन्डियामा पढाइ हुन्छ, बेग्लै युनिभर्सिटी छ। नेपालमा अब साइबर भन्नाले अब कुनै ह्याक गऱ्यो भने सजिलै गर्नु सक्छ क्या, त्यसरी सुरक्षित हुँदै जानुपर्छ।
है,
र यो पनि एउटा नयाँ युगको प्रारम्भ भयो भन्ने मेरो सङ्केत हो।
धरानबाट।
म इन्जिनियरिङ पोइन्ट अफ भ्यूले चाहिँ त्यो कारण यसरी हेर्ने कोसिस गर्दैछु र यो राम्रो पनि हो।
हस्।
ल हस्।
दर्शक महानुभाव, आज यो जुन चाहिँ गोलो सिसाको घरमा हामी आइपुग्यौँ र सधैँ म यहाँको सुन्दरताको बारेमा वर्णन गर्थेँ। आज चाहिँ विशेष गरेर हाम्रो इन्जिनियर डम्बर लिम्बू ले अलि स्ट्रक्चरल रूपमा कस्तो छ भन्ने बारेमा उहाँले कुराकानी गर्नुभयो भित्र। र अब यहाँबाट थोरै हामी कुराकानी गर्छौँ। जस्तै यो एउटा चाहिँ उहाँले अत्यन्त भिजन भयो र एउटा नयाँ नेतृत्व आएपछिको एउटा गजबको परिवर्तन भन्नुभएको छ। म यसै बारेमा डम्बर सर, समग्रमा भन्नुपर्दा अहिले यो बाहिरको लेआउट चाहिँ कस्तो छ? यो तपाईँ त अब स्ट्रक्चरल रूपमा चाहिँ जुन नलेज छ तपाईँको होइन, कस्तो देखिरहनु भएको छ यो एउटा यस्तो खालको गोलो सेपको होइन, त्यस पछाडिको गार्डनहरू होइन, कस्तो बनेछ
यो यतापट्टिको गार्डन सेप यो होइन, योदेखि लिएर सबै कुरो लोकेसन चाहिँ राम्रै लागेको छ। तर यो यहाँ चाहिँ अब यो संरचना चाहिँ ए प्रहरी चौकी ए यही हो, यो चाहिँ नहुँदाखेरि राम्रो हुन्थ्यो भन्ने हो।
यो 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 प्रहरी चौकी अस्ति विवाद भएको यही हो। हजुर, मेयर साहबले चाहिँ भन्नुभएको चाहिँ के हो भने एउटा ओपेरा टाइपको चाहिँ एउटा राम्रो बनाउने सानो मिनी ओपेरा टाइपको भन्नुभएको थियो, तर बिचमा त्यो के केमा लफडा पऱ्यो, अन्ततगत यही खालको बन्नु पर्यो।
भनेपछि यस्तै खालको केही एउटा आजभन्दा 1300 शताब्दी अगाडि बनिएको मैले फिरोज शाहको एउटा भवन पनि भित्र अन्डरग्राउन्ड हेरेको थिएँ, त्यो खालको बनाउँदा नि हुन्थ्यो। उहाँको जस्तै त्यो जोडीमा आउँथ्यो, त्यो सिसाको भने यसमा अब यसलाई आर सेपमा नि घुमाउन सकिन्थ्यो कि सकिँदो रहेछ।
सानो है। हजुर,
त्यतिखेर त सिमेन्ट पनि थिएन होइन, त्यतिखेर चाहिँ अब हाम्रो के भन्छ चुन ढुङ्गालाई युज गरेर बनाएको ढुङ्गाकोहरू पनि कर्भ सेपमा जान्दो रहेछ क्या, त्यो मसँग फोटो पनि छ। त्यो खालको बनाउँदा नि हुन्थ्यो। तर अब यो के भयो, अब राजनीतिक कुराहरूले अब उहाँलाई अब के आयो, यो अब राजनीतिक रूपमा जाउँ
एउटा सुन्दरतामा एउटा समस्या ल्यायो है।
पुरानै यो चलिराखेकै संरचना आयो नि। हामी त युनिक खोज्छौँ नि, किनभने
हो, अब अझै पनि यसलाई सुधार्ने केही ठाउँ छ माथिबाट त्यस्तो खालको केही
हामी छैन यसो स्ट्रक्चर बेरिङ लोडहरू नै अर्को भइसकेको छ नि त।
भनेपछि जुन स्ट्रक्चरल रूपमा चाहिँ अध्ययन गर्ने विद्यार्थीहरूको लागि एउटा नमुना गोलो सिसा घर बन्यो, तर छेउमा बनेको यो संरचनाले चाहिँ यसलाई
अर्को तरिकाले बनाउन सकिन्छ नि, सकिन्थ्यो।
है
अब यो के हो, अब त्यो कुरामा नजाउँ, त्यो अब उनीहरूको आफ्नो अब के हो यो, अब उनीहरूको विकासे कामको कुराहरू हो।
उनीहरूको होला होइन
तर यो चाहिँ मलाई राम्रो लाग्यो, यो त नयाँ हो नि।
है। समग्रमा अब डम्बर सर, हामीले तपाईँसँग अझै पनि धेरै कुराहरू गर्छौँ। हामी बादल कसरी उत्पादन हुन्छ, अनि हिजो वर्षाको कुरा गऱ्यौँ हामीले, चक्रवर्ती वर्षाको कुरा गऱ्यौँ। तपाईँले अत्यन्त राम्रो चाहिँ एउटा जुन खालको चाहिँ उदाहरण दिनुभयो आज मेरो च्यानलमा धेरै दर्शकले हेर्नुभयो, इन्जिनियर अनलाइन टिभीमा पनि हेर्नुभयो, हाम्रो डिबी नाछिरिङ च्यानलमा पनि यहाँले हेर्नुभयो होइन।
पर्वतीय वर्षा त्यहाँ नि
र डम्बर सरको म धेरै ज्ञानहरू नलेजहरूलाई चाहिँ म अलिकति यहाँनिर चाहिँ प्रस्तुत गर्छु। र अन्तिममा जाँदा जाँदै एउटा यो संरचना जुन तरिकाले बन्यो, यो संरचना यस्तो बन्यो, यो संरचनाले धरानको एउटा पहिचानको कुरा यहाँले चट्टसँग भनिदिनु भएको छ।
पहिचान मात्रै होइन नि, यो खालको त भवन कहीँ देख्नुभएको छ र नेपालमा?
हजुर, ओहो, नेपालको लागि यो एउटा,
नेपालको लागि त यो धरानमा त हाम्रो आइडेन्टिटी हो। मेयर साहब जब आए जस्तै यो मेयर साहब हो के स्ट्रक्चरमा, किनभने यो खालको यो एउटा स्ट्रक्चर हो के, मेयर स्ट्रक्चर भनौँ न।
ओहो, मेयर साहब जस्तै यो स्ट्रक्चरमा एउटा, ओहो, हजुर
घरहरू त यहाँ घरहरू त कति छ भन्नु न, इटरी गर्नुहोस्, विराटनगर गर्नुहोस्, यस्तो घर त कति छ नि।
हजुर, तर
मेयर पनि कति अरे 753 जनामा धरान जस्तो छैन नि त, त्यो जस्तै यो हो भन्नु खोजेको मैले।
छैन,
इन्जिनियरिङ पोइन्ट अफ भ्यूले चाहिँ हामी त्यसरी हिसाब गर्ने हो र हजुर पत्रकारज्यूहरूले पनि त्यसरी हेरिदिनुपर्छ।
ओहो
राम्रो छ, राम्रो, सबै राम्रो छ,
है,
एस्थेटिक लुकिङ त सबै राम्रो छ, तर राम्रोमा पनि इन्जिनियरिङ पोइन्ट अफ भ्यूले सबभन्दा बेस्ट राम्रो चाहिँ कुन चाहिँ हो भन्ने हो कि। तर यो मलाई सबभन्दा मन पर्यो, किन भन्दाखेरि
तर यो देशको लागि बेस्ट धरानमा एउटा मेयर साहब, नौलो मेयर होइन यो।
धरान मेयर जस्तै हो मेरो लागि। यस्तो त बिल्डिङहरू त्यो यो अहिले प्रहरी चौकी अरे, त्यस्तो त कति छ नि घर, तपाईँले बसेकै घर, मेरै घर अथवा कहाँ कहाँ घर, हिलेदेखि लिएर नेपालभरि जहाँ जहाँ छ नि यो आरसिसी टाइपको घर त, यो जस्तो त छैन नि त।
हजुर हजुर, वा, तर ओहो
यो भनेको आउने जेनेरेसनलाई यो इन्जिनियरिङ पढ्ने अथवा कुनैलाई टिकटक किन बनाउँछ त, यहाँ उहाँहरू किन आउनुभयो? यो हेर्नको लागि आएको हो नि त। यो नभएको भए ऊ त्यो हेर्नु आउँथ्यो, आउँछ, यो हेर्नु आउँछ।
ओहो, कस्तो गम्भीर प्रश्न उठाइदिनु कि।
यस्तो हो नि त भनेको चाहिँ। म त जिन्दल भनेको एकजना जिन्दल भनेको जति पनि जिन्दल स्टिलहरू पाउँछ नि यहाँ एसएसको, त्यसको एकजना व्यक्ति जिन्दल व्यक्तिले बनाएको जिन्दल टावरमा चढेर आएको।
हजुर हजुर हजुर
मेरो स्ट्रक्चर एनालाइसिस त्यहाँ पनि हो, तर मैले evaluation dam foundation, alluvial soil, meet of mitigation भन्नेमा चाहिँ मैले यहीँको थेसिस लेखेको हो।
हजुर,
त्यसले गर्दा त्यसमा नि हामीले अध्ययन गऱ्यौँ होइन। त्यसले गर्दाखेरि अलिकति नेपालमा त अब मलाई थाहा भएन कस्तो हुन्छ, बढी थ्योरी नै हुन्छ। इन्डियामा त तपाईँको जे खोज्दा पनि सामान यो तरिकाले चल्दैछ भन्ने कुरो नलेज पाउन सकिन्छ। जस्तो अब यो टेम्पर्ड ग्लास भन्छ होइन, प्लेन ग्लास भन्छ, लेमिनेटेड ग्लासहरू भन्छ, बुलेट प्रुफ ग्लास हुन्छ, त्यसको गाडीमा युज हुने ग्लास टाइप टाइपको ग्लास हुन्छ। फेरि त्यो ग्लासको संरचना धेरै अध्ययन गर्नुपर्छ। त्यसले गर्दा यो अब ग्लास राम्रै राखेको छ होरिजेन्टल रूपमा, ट्याक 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 एउटा कभर जस्तो के।
हो हो
यसो हेर्दा सिमेट्रिक छ नि त।
हो
सिमेट्रिक कसरी हेर्ने भने तपाईँलाई सिधा एउटा मान्छे हुनुहुन्छ, यहाँ सट्ट सिधा आधी र यता आधी यता बराबर गाँसिनुलाई सिमेट्रिक भन्छ।
ओहो
त्यो स्वाट्ट चारेर यता हेर्दाखेरि सिमेट्रिक पोजिसनमा छ नि त।
हो
गोर्खा चौतारी सिमेट्रिकमा छ नि त।
हो,
कुनै चिजहरू सिमेट्रिक, एउटा गाला यस्तो भयो भने नराम्रो हेरिन्छ केटी मान्छेले छान्दाखेरि, अनि भनेपछि त हामीले पोइन्ट अफ भ्यूमा जहिले पनि सिमेट्रिक हेर्नुपर्छ के। आधा काट्दा कस्तो हुन्छ, यता काट्दा कति बाँडिन्छ, त्यो कुरोको एनालाइसिस गरेर मात्रै यो बिल्डिङ अडिन्छ। फेरि एउटा मात्रै अग्लो भयो भने चाहिँ त्यहाँनिर चाहिँ धेरै किसिमको हलचल हुन्छ। फेरि
भनेपछि अन्तिममा जहाँ जाँदै सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरू, अब मेयर साहब यहाँ आएपछि 3.5 वर्ष भयो होला होइन लगभग, त्यतिखेर धेरै कुराहरू चेन्ज छ, धरानको आइडेन्टिटी फरक छ।
लगभग।
त्यसले गर्दाखेरि देश विदेशमा रहनेहरूलाई चाहिँ म के भन्छु भने हामीले जति सक्दो यहाँ चाहिँ धरानमा जानेको टेक्निकल कुराहरू सघाउने कोसिस गरिराखेको छौँ र सिक्ने क्रम पनि हो। हामी, म पूर्ण छु भन्दिनँ। त्यसले गर्दाखेरि तपाईँहरूले जानेका कुराहरू, नलेजहरू हामीलाई अझै एप्रिसिएटको लागि हजुरहरूले कमेन्टहरू गरिदिनु होला। हामीलाई त्यो कमेन्टमा चाहिँ राम्रो मेसेज पनि लेखिदिनु होला भन्ने कोसिस गर्छु। हस् त, धन्यवाद, सेवारो होला।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो इन्जिनियर डम्बर लिम्बूले जुन यो गोलो घरको बारेमा आफ्नो भनाइ राख्नुभयो, वास्तवमै यो गोलो घर बाहिर हेर्दा जति सुन्दर छ, यसको सुन्दरता र यसको चाहिँ मजबुतीपना र इन्जिनियरिङ पाटोमा कति मजबुत छ भन्ने कुरा स्पष्ट तपाईँले पाउनुभयो होला। अर्को कुरा, धरानमा मेयर हर्क साम्पाङ जस्तै उहाँले तुलना गर्नुभयो, देशभरिका मेयरहरूको तुलनामा धरानका मेयर हर्क साम्पाङ पृथक भए जसरी नै यो संरचना पनि पृथक उहाँले दाबी गर्नुभएको छ। कस्तो लाग्यो आज उहाँको भनाइ? यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।